एउटा कुरा सोध्नु मन लाग्यो। राजा हट्नु साथ राजा पैसाबाट राजाको फोटो हटाइयो, त्यो हजुरलाई ठिक लाग्छ कि बेठिक लाग्छ? जानेको कुरा भनिदिनु न हजुरले, जानिन चाहिँ नभन्नु है।
मैले के जानेको छ र?
हजुर।
जान्न त जाने छैन, तर मलाई चाहिँ ठिक चाहिँ लाग्दैन।
हजुर।
यो ठिक गरेको चाहिँ होइन। राजाको पालाको केही पनि नराख्ने भनेर राजा फोटो हटाएर अरू पनि राजाको पालाका विकासहरू सबै हटाए। त्यो हटाउनु भनेको देशलाई ठुलो घाटा थियो।
हजुर। ए।
यो त उयो एउटा विकास गर्ने निहुले राजाले बनाएको चिज देखाउँदै अन्तर्राष्ट्रबाट सहयोग ल्याउँदै खाँदै अनि जनतालाई पनि अब कर उठाउने यो गर्ने भन्ने अनि चुनावलाई पैसा थन्क्याउने अनि जनतासँग यो त्यो फलाना ठाउँ बनाउनलाई महँगी बढाउने यस्तै थियो, जनता लुट्ने बाटो भएको।
हजुर।
राजाको फोटो मेरो चाहिँ तर्कमा त अब अहिले म सानो मान्छेको कुरा कसले हेर्ला सुन्ला र अहिले हुनेवाला चाहिँ सरकार नयाँ सरकारहरूले सुन्छन् र मान्छन् भने राजा फोटो नै हुनुपर्छ पैसामा, तर कुन राजाको भन्दा हाम्रो यो टुक्रिएको देशलाई एउटै बनाउने पृथ्वीनारायण शाहको फोटो चाहिँ जुन पुस्ताको पैसामा नै हुनुपर्छ।
हजुर। हजुर।
किनभने इन्डियाको पैसामा बाट कहिले पनि त्यो महात्मा गान्धीको फोटो हटाउँदैन नि, होइन?
हजुर।
महात्मा गान्धी नै अहिले राजा त उनी छैन नि, अहिले सरकार त कैयौँ कैयौँ छ नि, तर किनभने उनको सम्झनामा उनले राम्रो काम गरेका थियो होला र उनको फोटो हटाइएन।
हजुर। छ।
त्यस्तै नेपाल सरकारले कहिले पनि कुनै कुन जुनै नयाँ आए पनि जस्तै आए पनि अहिले जुन अहिले हटेका सरकारहरूले पनि त्यो गर्नु पर्थ्यो, तर अर्का विदेशीको काँधो चढेर राजा पालाको केही पनि नराख्ने भनेर अब त्यो पैसाबाट नै फोटो हटाइयो।
हजुर।
राजाले कहीँ सहयोग गर्न गयो भने पनि देखेर जनता मन भुटिन्छ, भाँडिन्छ, राजाले ठिक गरेको थियो भन्छन् भनेर सहयोग गरेर देखेर त्यो किन सहयोग गर्न आयो पनि भनेर खेदो गरे।
हजुर।
एउटा हिसाबले राजा भनेको राष्ट्रपिता थिए, अहिले पनि राष्ट्रपति होइन राष्ट्रपिता हो नाम भन्नुपर्ने हो, राष्ट्रपति भन्छन् भन्दाखेरि राष्ट्रपिता भन्नुपर्छ, राष्ट्रका पिता भएर काम गर्नुपर्छ। र राष्ट्र एउटा घरको छोरालाई बाउले अंश दिँदाखेरि त्यो बाउलाई देश निकाला गर्ने कि त्यसलाई हेला गर्ने कि धन्यवाद मेरो बाउले मलाई अंश दियो भनेर त्यो बाउलाई सम्मान गर्ने त। एक हिसाबको त राजा त बाउ थिए नि त, देशभरिको बाउ थिए नि त। ल तिमीहरू नि चलाऊ नि त, ल मैले गरेको मन परेन ल मैले विकास गर्न जानिनँ छु, किनभने अब ज्ञानेन्द्र त पछिका राजा थिए, यो द्वन्द्वले गर्दा सायद उनले विकास गर्न भ्याएनन् पनि पाएनन् पनि होला।
ए।
अनि ल गर भनेर छोडिदिएपछि धन्यवाद दिनुको साटो ज्ञाने चोर देश चोर, वीरेन्द्रले बहुदल घोषणा गर्दा नि वीरेन्द्रलाई वीरे चोर देश चोर मरेपछि मात्रै मेरो राजा भनेका हुन्। अनि ज्ञानेन्द्रले यिनलाई राज्य जिम्मा लाउने बित्तिकै ज्ञाने चोर देश चोर। अनि ज्ञानेन्द्रले काहीँ कसै दुःख पाएको ठाउँमा भूकम्पहरूमा सहयोग गर्न गयो भने मन्दिर गएदेखि पनि के खान आयो, यो किन सहयोग गर्न आयो भनेर चाहिँ दागा धर्ने। त्यो किन भन्दाखेरि राजा अनुहार जनताले देख्यो भनेदेखि दिमाग उठ्छ, राजाले राम्रो काम गरे राजा चाहिन्छ भन्छन् भनेर हो जस्तो मलाई लाग्छ। अनि ज्ञानेन्द्रको फोटो अरू कुनै पनि पुस्ताको फोटो होइन, मेरो चाहिँ तर्क पृथ्वीनारायण शाहकै फोटो चाहिँ पुर्ख्यौली राजाको फोटो, उनको फोटो चाहिँ जुन पुस्तामा नि भइ नै रहनुपर्छ। राजाको पालाको के पनि अब अहिलेकाहरू राजा पछि नै हुन् भन्ने अब हामीलाई आशा छ। अब त्यो यहाँ अहिलेभन्दा अगाडिका नेताहरूले जति पनि ज्ञानेन्द्रले घोषणा गरिकन भएका यी चाहिँ रजौटाहरू थिए, अब यो प्रधानमन्त्री अब ऊहरू थिए, राष्ट्रपतिहरू थिए, अब त्यति बेलाका सत्तावादीहरू, अब उनीहरूले राजाको पालाको केही पनि नराख्ने, राजाको नामै नलिने भन्दाखेरि मेरो चाहिँ तर्क राजाको पालामा सूर्य पूर्वबाट उदाएर पश्चिम अस्ताउँछन्, त्यो किन उल्टो गर्न सकेनन्? चन्द्रमा त्यस्तै रातलाई दिन, दिनलाई रात बनाउन किन सकेनन्, होइन?
हुन्छ।
अनि नदी पनि तलतिर बग्छ माथितिर बग्ने बनाउन किन सकेनन्? हामी मुखबाट खाना खान्छौँ, मलद्वारबाट दिशा गर्छौँ, त्यसो उल्टो बनाउन किन सकेनन्? सकेका थिएनन् तिनीहरूले। जति राजाको खेदो गरेर देश तसनस गर्नेहरूलाई भनेको मैले यो नाम पनि नतोकौँ, केपीलाई मात्र पनि नभनौँ, देश त पहिले सुरुदेखि बिग्रिँदै आएको थियो नि त, बिगार्दै आएका थिए। अनि राजाको पालाभन्दा 20 वर्षमा विकासमा टपाउँछौँ भनेर राजा हटाएर 20 वर्षमा विनाशमा टपाए। यो किन गरेको? त्योभन्दा डबल विकास गरेर देखाउनु पर्थ्यो।
हजुर।
हरेक कुरा मैले चाहिँ भन्नुपर्दाखेरि सूर्यलाई चन्द्रमा, चन्द्रमालाई तारा पनि किन बनाउँदैनन्? राजा पालक केही पनि नराख्ने हो भने यी सबै उथल पुथल गर्न सकुन्। राजा पालक केही पनि नराख्ने, जङ्गल रुखको टुप्पोलाई फेदमा, फेदलाई टुप्पोमा बनाउन किन सक्दैन? हामी खुट्टाले टेकेर हिँड्छौँ, टाउकोले टेकेर हिँड्ने, उल्टोपल्टो बनाउनु होला राजा पालको सबै कुरा। राजा त देउताको पालादेखि नै राजा थिए होइन।
हजुर।
अनि त्यसैले पैसामा फोटो चाहिँ पृथ्वीनारायण शाहकै हुनुपर्छ मेरो तर्क।
हजुर।
अब यो नयाँ पुस्ताका अब अहिले हालका हुनेवाला सरकारहरूले यो कुरालाई अब मानु, मलाई के यो मैले माने मलाई पैसा चाहिने होइन।
हजुर।
अब मैले जानेको तर्क भनेको। पछि मैले अलिकति थोरै ती वैज्ञानिक कपिल शर्माको कुरा पनि सुनेको थिएँ अलिकति क्या।
हजुर।
उनी जस्ता वैज्ञानिकलाई दुई चारजना नेपालमा हुन दिने हो भने नेपाल धेरै हराभरा हुने रहेछ।
हजुर।
जब राम्रो मान्छे नेपालबाट हटाउने, राम्रो मान्छे कि मार्ने, एउटा तपस्वी जस्तालाई चाहिँ हाम्रो देश नेपालमा जन्मियो अरे भनेर त्यो हटाउनलाई अब तपस्वीले त धेरै कुरो जान्दछ नि त, हटाउनलाई चाहिँ जेल हाल्न लगाउने। अनि हाम्रो देशका नेता सरकार भनेकाहरू चाहिँ विदेशीको काँधो चढेर त्यस्ता तपस्वीलाई जेल हाल्न तयार हुने, जिउँदो मान्छे दबाएर मारे भनेर दोष लगाइदिने, उसको बाउले मेरो छोरी ठिक छ भनेर भन्यो भनेर बाउ नै गाडीले ठोकाएर मारिदिने। यसरी अर्काको काँधा चढेर हिँड्दाखेरि पनि देश बिग्रेको। कपिल शर्माले के पनि भनेका थिए भने उनको धेरै कुराहरू अलिअलि मैले सुनेको छु, कस्तो कति परेको रहेछ बिचरा, तर देशको लागि चाहिने सरकार उनी पनि रहेछन्। र उनले के छन् भनेका रहेछन् भने हाम्रो देशमा नै अब एउटा सिस्टम गर्नु पर्यो, पैसा काट्ने आफ्नै देशमा काट्ने, कसरी काट्ने रे भन्दाखेरि पसल पसलमा पैसा काट्ने मिसिन हुने गराउने, मान्छेहरू सामान किन्छन्, सामान किनेर पैसा साट्न पऱ्यो भने क्यार पैसा काटेर त्यही कम्प्युटर चलाएको क्यार उतिखेर पैसा काट्ने दिने, सिक्का काट्ने पनि नोट काट्ने पनि आफ्नै देशमा आविष्कार हुनुपर्छ।
हजुर। हजुर।
र अब त्यहाँ पैसामा चाहिने कुराहरू के के छन् त्यहाँ व्यवस्थापन गरेर अनि क्यार काट्ने दिने भन्दाखेरि कुन देशले लागू गर ल भने मलाई भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि उनले भने, मैले भने मलाई हाम्रै देशबाट लागू गरौँ न, नेपालबाट लागू गरे भन्नु हुँदैन र अमेरिकाले लागू गरे अर्को देशले लागू गरेर हामी पनि गरौँ भन्नुको साँट हो त, हाम्रो देशबाट सुरुवात गरौँ न भनेर मैले भन्दाखेरि अब मेरो वचन कसले मान्नु र मलाई त्यस्तो भयो, सम्पत्ति नै सक्यो, म सडकमा पुगेँ। कसै अब विदेशीलाई घाटा हुने कुरा, अब नेपाललाई फाइदा हुने कुरा न सरकारले मान्यो न कसैले मान्यो भन्थे क्या। हो त्यो चाहिँ होस्। अब अहिलेका कुराहरूले ती कपिल शर्माको कुरा अहिलेका नयाँ नेता सरकारहरूले सुनुन्, म जस्तो नजाने मान्छेको कुरा पनि सुनुन्।
हजुर।
पैसामा पृथ्वीनारायण शाहकै फोटो हुनुपर्छ र पैसा काट्ने ती कपिल शर्माको बाटो पनि हिँड्नुपर्छ।
हजुर।
यस्ता यस्ता मान्छेहरूको कुरा पनि सिक्नुपर्छ। म सरकारमा बसेँ, म ठुलो, त्यो सानो नभन्नु नयाँ सरकारहरूले।
हजुर।